एकचोटि चाहिँ पुरा मलामीहरू चाहिँ लास बोकेर आइरहेको रहेछ है। त्यति बेलामा एउटा जड्या चाहिँ धत्तङ्गिँदै हल्लिँदै बक्किँदै पुरा गएर त्यो लास बोकेको मान्छेसँग गएर ड्याम्म ठोकेछ। ठोकिसकेपछि लास त्यहाँबाट खसेछ है, बिचरा भुइँमा खसेछ बद्राङ्ग। ए मलामी गएकोहरूले जड्यालाई लातै लातले ब्याङ्की ब्याङ्क दिएछ है, खसाल्यो भनेर के लातै लातले दिएछ। जड्या जुरुक्क उठेर धुला यस्तो टक्र।
साला अचम्मको संसार छ यार, जुन चाहिँ खस्छ त्यसलाई चाहिँ केही मतलब छैन, बोल्दा पनि बोल्दैन, जुन चाहिँ खसेको छैन तिनीहरूले नै कुटे।
अस्ति मेरो त्यो छेउको त्यो घरको त्यो एकजना साथीले, ओहो विशाल मेरो त पेटमा त एकदम मुसा दुख्रेछ भन, लाटै लाट बाठै बाठे होइन त मुसा दुख्रेछ भन। मैले पनि अब के गर्ने त है, साथी हो भने अब के नगरे, घरभित्र मेरो मुसा मार्ने दबाई थियो त्यो निकालेर ला खा ठिक हुन्छ भनेर दिएको, खाएर सुतो। 2 दिन भइसक्यो यार, कमसेकम उठेर thanks त भन्नुपर्छ नि, भन्दै भन्दैन यार। एकजना सानो बच्चा घरमा आएर चाहिँ रोइरहेको रहेछ कि ए गर्दै। बाउले भनेछ, ए के भयो तँलाई, किन रोइरहेको छस् त, अचम्मको कुरा, किन रोएको त, के भयो, भर्खर स्कुलबाट आएको छ, कुन चाहिँ के भयो त?
मलाई म्याडमले पिटी, मलाई म्याडमले पिटी।
ह्याट, म्याडमले पिटी भनेर अनि त्यहाँबाट रुनी हो, गल्ती गर्यो होला नि त, केही त गलत गरेको होलास् नि, नत्र म्याडमहरूले कहाँ पिट्छ, केही गल्ती त गरियो होलास् नि तैँले।
होइन, मैले केही गल्ती गरेको थिएन, म त कति आरामसँग सुतिरहेको थिएँ।